गर्मी छ हो साथीहरू, अब ख्वार ख्वार जार बनाउने, स्वाट खाने, डङरङ्ग सुत्ने हो।
अँ
यो बच्चालाई कति रुवाएको है, फकाउन नि जान्दैन यसको आमाले फेरि गर्मी बढेर।
लु त सही हो। एक्टिङ चाहिँ कडा गर्छन् हौ आन्टीहरूले यार त तेरी। लु के हो यो? बदबदीले पनि गर्नु गर्यो यार त तेरी, पागलै बनाइसकेछ। ल ओके, ह्याप्पी बर्थडे। यो मोटी आन्टीको चटक्कै बेग्लै हुन्छ क्या फेरि। ल यता फेरि के हो यो? के देखाउन खोजेको? होइन, अब कला छैन त्यही देखाउने भाइरल हुने
निजाका चल्लाहरूसित डराएर बस्छ माइलो दाई।
हो।
टिकटक स्टार माइलो दाई हो जापानको। उखाडो के उखाड्छ उखाडे।
माइलो दाई, माइलो दाईले जापान खाइसक्यो उहाँ फेरि के भन्नु रे यार।
आइज आइज।
के तानेको?
ल
गुहार गुहार।
यो मान्छे त बिजेती रहेछ यहाँ, के को गुहार गुहार गरेको यहाँ आइज चिया बना भनेर तानेको नि।
ए यत्तिकै सुहानीलाई तान्न पाइन्छ कोठामा एक्लै? मरिजाम तिमीलाई हेर, मैले केस हालिदिन्छु।
ल ल 5 लाख,
कुरुक्क ल्याऊ, 5 लाख ल्याऊ, 5 लाख दिए मान्छु म, नत्र केस हालिदिन्छु।
ल
10 लाख त खर्च गरेरै ल्याएको।
10 लाख खर्च गरेर ल्याएको उल्टै 5 लाख माग्दा सकेन त केटा हो। लु के हो यो? अति हँसायो त्यहाँ। होइन हौ, हँसाएर मारे यार कान्छीहरूले त तेरी।
साह्रै एक्लो भयो, अब यसो दुःख सुख सेयर गर्ने एउटा साथी खोज्नु पर्यो भनेर एउटा बोयफ्रेन्ड बनाएको कि। ए बाबा हो, म त झन्डै मरिनँ है, झन्डै बिरामी भएको, कोमामै पुगेँ।
ल
बिहान उठेदेखिको बेलुका सुतेसम्मको सबै अपडेट दिनुपर्ने यार। यति बजे उठेँ, यति बजे सुतेँ, यो खाएँ, अब त्यो खाँदैछु, अब यो गर्छु, अब काममा छु।
ल
हे बाबा, म त म नै म जस्तो रहेन यार। हुँदा हुँदा मैले दिनभरिमा जम्मा एकचोटि I miss you लेखेँ भनेर त्यही कुरामा न्यु खोजिरहेको छ।
बा
म त नसक्ने रहेछु है।
कडै बोयफ्रेन्ड पाएछ नि त कान्छीले फेरि। धेरै भात खाएर उठ्न नसकेपछि
पर्दैन, उठ्नु छिटो, जुरुक्क उठ्ने। उठ्नु सकेको छैन।
हेर त बिचोक, धेर भात खाएर उठ्नु नसक्ने अरे, कम त पीडा। ल यता लु अब घरमा आँखा लगाएर देखाउ त अरे। के हो त्यो फोटो? यति गरेपछि त कसको आँखा लाग्ने घरमा म्याटक्ने आइडिया चाहिँ। बेबी यसरी सिक्दै गएछ अरे।
तैँले मैले गरे सिकेको मान्छेले ऊ चाहिँ नगर्ने, कराएर मात्रै हिँड्ने। म आएको छु भन्नलाई तँलाई के के यसो यसो भन्न त किन आउनु पर्छ?
यो कान्छी पनि साह्रै कमेडी छिन्, फुच्ची पनि।
तिमीलाई मेरो के बानी मन पर्दैन?
मलाई सबै तिम्रो बानी मनपर्छ।
भन न।
होइन, सबै ठिक छ, मनपर्छ। अब के भन्नु,
भन न।
भन्नु क्या हो? होइन, भन्न त भन्ने थियो, तर फेरि ठिकै छ।
होइन, भन न, म रिसाउँदिनँ कि।
ल
होइन, तिमी रिसाउँछौ होला फेरि।
भन न, रिसाउँदिनँ, प्रमिस।
ल
कसम रिसाउँदैनौ?
तिम्रो कसम।
आमा
साँच्ची रिसाउँदिन?
कसम भनेको रिसाउँदिनँ, भन न।
आमा चान्स पायो केटोले।
भनिदिन्छु है त। खासमा कि मलाई तिम्रो भनौँ है त,
भन न राजा।
भन्छु है त।
भन न राजा।
खास।
केटोले पाँचको दिन आँटेको थियो बिचरा, मरिजाम यति डर नलाग्यो अरे। लु हेर त बिचोक।
हेर त डर के के हो, के के हो, बिजोग भयो नि बिजोग आन्टीलाई हेर त, सर्लक्कै भयो नि। अनेक यार अनेक यस्तै घटना भएर अस्ति नै खत्तम भएको छ।
होइन नझर्ने भनेको के तमास पारेर माथि बस्नु, घुर्किन झर्नु न।
ल
यो गर्मीमा म त आउँदिनँ है ज्योति, यहाँ कस्तो आनन्द छ हेर त, कति शीतल छ भन त, लाइन पनि छैन, उहाँ गएर चाहिँ के गर्नु, बरु आउन माथि तिमी पनि आऊ, आउँछौ?
आनन्द ओके अम्बाको बोटमा
रुखमा त बाँदर मात्र बस्छ, म बस्दिनँ।
अनि म बाँदर हो भने तिमी चाहिँ के दीपिका पादुकोन होला होइन? बाँदरको बुढी सुन्दरी के हुन्छ, बाँदरै हुँदैन। हद नगर नि फेरि तिमी।
बाँदरै
धेरै नाटक नपार्नु नि, घुर्किन आउनु।
म त आउँदिनँ, यहाँ शीतल छ क्या, आउन भनेको के।
बत्ती आइसक्यो, बत्ती आयो भनेको यहाँ मान्छेलाई रुखमा चढेर रमिता नदेखाउनु नि।
लाइन आइसक्यो, यसलो म आएँ, पख है त एकछिन।
आयो त अनि बिस्तारै नि भाँचेला खुट्टा खुट्टा भाँचिनु त सक्छ,
यो केटी अघि भाँचिएला भन्छ, अनि अब ओर्लिन पो अप्ठ्यारो, कसरी ओर्लिनु ज्योति म?
कसरी चढ्नुपर्छ
बिचरा।
चढ्न पो सजिलो त, ओर्लिन त अप्ठ्यारो हुन्छ नि त।
त्यसरी ओर्लाउनु।
अनि
हेर त यिनीहरूले पनि यति कमेडी भयो।
यहाँ समाउन भनेको बल्ल अब चाहिँ बाँचिन्छ कि यो लाइनै छैन त। अनि यस्तै गर्छ क्या यो केटी, ढाँटी कि क्या ज्योति?
ल्यालै छैन।
किन घरै उचालिने गरी कराउनुहुन्छ? आउँदैछ त, देख्नुहुन्न?
अनि यो चाहिँ किन बोकेको? मलाई ढोका थुनेर कुट्न आँटे त होइन नि। नगर है त्यस्तो चाहिँ ज्योति।
त्यो बेइज्जत भएर रुखमा चढेर पातले हग्दिँदै बस्नुहुन्छ, बरु त्यो पातले हग्दिन सक्दैन, यो हल्लाउँदै बस्छ नि, हेर्नुहुन्छ त।
यो केटी कस्तो रहेछ यार, यसलाई त म कति शीतलमा बगाएको थिएँ, बरु यसले दिएर म फेन भन्दा यसको घुमाइदिन्छु है।
हावा आउँछ त, वाइफाई उठ्यो त।
अनि हावा आउँछ, म पनि तिमीलाई यसले दिएर घुमाएर हावा आउने बनाऊ। यस्तै गर्छ क्या यो केटी यार, कस्तो शीतलमा बसिरहेको मान्छेलाई यार ओह्रालेर यस्तो गरिदिन्छ यार।
त्यो बेइज्जत भएर फेरि जानु होइन नि।
बिजोग रमाइलो गरेछ कान्छोले, लास्ट हँसाउँछ यार बुढा।
आई ऐसी दिन है जो बड़े खुश नसीब है, चाहे जिसे दूर से दुनिया वो मेरे करीब है।
Me after buying new shoes.
कस्तो भनेर कन्फ्युज भइदिन्छु म टाइम टाइममा, जुत्ता हो कि एलइडी बल्ब क्या साह्रो साइन दिएको होइन है।
अँ
आम्मा, नयाँ जुत्ता किनेको हो कि के साह्रो तमास पारेको हौ? जुत्ता हो त्यो, पन्जा होइन हातमा लाउने, खुट्टामा लगा।
नयाँ जुत्ता भयो लु।
आम्मामामा, के गरेको है? बाटोमा मान्छेले देखि के भन्छ?
आम्बो क्या दामी जुत्ता रहेछ भन्छ नि।
दिलगी गरेको तँ? छिटो उठ,
हुन्छ।
ओइ उठ्न भनेको दिलगी नगर, अहिले बाटोमा हेर्न अहिले।
ओइ तँलाई जुत्ता चाहिँ मन पऱ्यो कि मन परेन भन् त, भन् त।
छ्या मन पर्यो हौ, कस्तो खालको?
साँच्ची साँच्ची सुन न, अहिले नि एउटा भिडियो बनाएर स्टोरीमा हाल्दैन, सोम्पेको नयाँ जुत्ता क्या दामी रहेछ भनेर ल।
अँ ल।
तर नि।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर मजा आयो भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र आउने दिनमा पनि यस्तै यस्तै खालको भिडियो हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।